सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू उपस्थित भइसकेका छौँ। भनिन्छ हामीहरूको व्यवहार भोजनले निर्धारण गर्दछ। हामीले जस्तो भोजन गर्दछौँ त्यही भोजन अनुसारको हाम्रो प्रवृत्ति, हाम्रो स्वभाव उत्पन्न हुन्छ। त्यसो भएर हामीले आफ्नो आहारलाई सही बनाउनु अत्यन्त आवश्यक छ। आहारले नै व्यवहारलाई निर्धारण गर्ने भएको हुनाले हामीले सात्विक आहार गर्ने बानी बसाल्नु पर्दछ। आफूलाई चिनाउने माध्यम भनेको एउटा व्यवहार नै हो। सही व्यवहार गर्न सक्यौँ भने सबैले, लोकले हामीलाई सही रूपमा बुझ्छ र हामीले गलत व्यवहार गर्यौँ, गलत कार्यको हामी पछाडि लाग्यौँ भने हामीलाई संसारले पनि गलत नै बुझ्दछ। त्यसो भएर हामीले आफ्नो व्यवहारलाई सही बनाउनको लागि सर्वप्रथम आफ्नो आहारमा, भोजनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। जसरी भीष्म पितामहले कौरवहरूको पक्ष लिनुभएको थियो, त्यो महाभारतको प्रसङ्गमा जजस्तो अन्न खाइन्छ बुद्धि त्यस्तै हुँदै गयो, खाँदा कौरवको अन्न भीष्मको बुद्धि बिग्रियो। कौरवहरूकै अन्न खाएको हुनाले भीष्म पितामहले पाण्डवहरूलाई छोडेर कौरवहरूकै पक्ष लाग्नु पर्यो। हामीले जसको जस्तो अन्न ग्रहण गर्दछौँ, भोजन गर्दछौँ, त्यही अनुसार नै हाम्रो व्यवहार प्रवृत्त हुन्छ। आहार तीन किसिमका हुन्छन्, सात्विक, राजसी र तामसी। हामीले यी तीन किसिमका आहारहरूमध्ये आफूलाई सात्विक आहार गर्नुपर्दछ। आयुः सत्वबलारोग्य सुख प्रीति विवर्धना, गीतामा भगवानले भन्नुभयो, जुन भोजन गर्नाले आफ्नो आयु बढाउँछ, सत्व गुणको वृद्धि गर्दछ, हामीमा त्यो सत्व गुणलाई प्रवेश गराउँदछ, बल प्रदान गर्दछ र जुन भोजन गर्नाले सुख दिन्छ अर्थात् आनन्द आउँछ, हाम्रो व्यवहार प्रेमपूर्ण बन्छ, त्यस्ता रसिला पदार्थहरू अनि आनन्द दिने पदार्थहरू हामीले भोजन गर्नुपर्दछ। यस्ता भोजनहरू नै सात्विक भोजन अन्तर्गत पर्दछन्। बढी अमिलो, तितो, टर्रो अनि सुक्खा अर्थात् रुखो भोजन, यस्ता भोजनहरूलाई राजसी भोजन अन्तर्गत राखिएको छ, बताइएको छ। ती राजसी भोजन हामीले ग्रहण गर्यौँ भने तिनले हामीलाई सुख बढाउनुको सट्टा दुःख बढाउँछन्। शरीरमा विभिन्न रोगहरू उत्पन्न हुन्छन्। हामीले खाएको भोजनले आफैलाई रोगी बनाउँछ, आफैलाई दुःख दिन्छ भने त्यस्तो भोजन गरेर हामीलाई फाइदा त छैन। र अर्को तामसी भोजन, जुन भोजन निर्माण गरेको धेरै समयपछि अर्थात् बासी सडे गलेका वस्तुहरू अनि जहाँ जस्तो अन्न भेट्यो त्यही अन्न त्यही ठाउँमा जस्तोसुकै ठाउँमा पनि भोजन गर्नु, खानु, अरूको जुठो होस् अथवा नराम्रा होस्, जस्तोसुकै भए पनि त्यसलाई ग्रहण गर्नु, यी सात राजसी तामसी भोजन अन्तर्गत पर्दछन्। जुन भोजन ग्रहण गर्नाले हामीलाई हाम्रो यो शरीरलाई पनि फाइदा हुँदैन र त्यही भोजनले हाम्रो व्यवहारलाई पनि नराम्रो बनाइदिन्छ, गलत कार्यमा प्रवृत्त गराउँछ। त्यस्तो भोजन हामीले गर्नु हुँदैन। र यी तीन प्रकारका भोजनहरूमध्येमा हामीले सात्विक भोजन गर्ने बानी बसाउनु पर्दछ। सात्विक भोजनले एउटा हामीलाई शारीरिक रूपमा पनि सन्तुष्टि प्रदान गर्दछ र शरीरलाई स्वस्थ र बलियो बनाउन मद्दत गर्दछ। त्यस्तो प्रकारको भोजन हामीले गर्नुपर्दछ। यदि हामी राजसी तामसी भोजनको पछाडि लागेर एकैछिनलाई जिब्रोको स्वादको लागि त ती भोजन ठिकै लाग्ला, तर त्यो भोजन गरिसकेपछि आखिर हाम्रै आफ्नै शरीरलाई दुःख दिन्छन्, आफ्नै व्यवहारलाई गलत बनाउँछन् भने त्यस्तो भोजन हामीहरूले गर्नु हुँदैन। हामीले जस्तो भोजन गर्छौँ त्यही अनुसारको हाम्रो व्यवहार स्वभाव उत्पन्न हुन्छ। जस्तो कि हिंस्रक जनावरहरू, यसो विचार गरौँ, बाघ भालु लगायतका हिंस्रक जन्तुहरूले आफ्नो भोजन हिंसा गरेर अर्थात् कुनै प्राणीलाई मारेर त्यसरी तिनीहरूले भोजन गर्दछन्, आफ्नो आहार पुरा गर्दछन् र तिनीहरूको स्वभाव पनि त्यस्तै जन्मेको हुन्छ। अरूलाई हिंसा गर्ने तिनीहरूको स्वभाव हुन्छ। आज यो विश्वमा हेर्ने हो भने मानिस त वास्तवमा मांसाहारी प्राणी होइन, तर मानिसले पनि अरू जीवहरूलाई हत्या गरेर, हिंसा गरेर त्यो खाने बानी बसेको हुनाले मानिसको स्वभाव पनि तिनै हिंस्रक जीवजन्तुहरूको जस्तै स्वभाव बन्न पुगेको देखिन्छ, जसले गर्दा समाजमा हत्या हिंसाका घटनाहरू, युद्धहरू विश्वमा हामीले तीव्र रूपमा बढ्दै गइरहेको देख्न सक्छौँ। त्यसो भएर हामीले आफ्नो व्यवहारलाई सही बनाउन, आफ्नो स्वभावलाई वास्तविक बनाउनको लागि आहारमा, भोजनमा विशेष ध्यान दिनुपर्दछ र भोजनमा ध्यान दियौँ भने मात्र हाम्रो शरीर स्वस्थ, बलियो हुन सक्दछ र शरीर स्वस्थ भयो भने मात्र हामीले आफ्ना कामहरू सहज रूपमा गर्न सक्दछौँ। कुनै पनि काम गर्नको लागि त पहिला शरीर स्वस्थ हुनु पर्यो। शरीरै स्वस्थ भएन भने त हामीले कुनै काम गर्न सक्दैनौँ। मैले धर्म गर्छु, राम्रो कर्म गर्दछु भनेर भन्नको लागि पनि पहिला शरीर स्वस्थ हुनुपर्दछ। त्यसैले भनिएको पनि छ, शरीर माध्यम खलु धर्म साधनम। सबैभन्दा पहिला शरीरलाई राम्रो बनाउनु पर्दछ। त्यसपछि शरीरलाई स्वस्थ र राम्रो भइसकेपछि धर्म कर्महरू त्यसपछि हुन्छन्। र शरीरलाई र आफ्ना कर्महरूलाई स्वस्थ बनाउनको लागि हामीहरू सबैले सात्विक भोजन गर्ने बानी बसाल्नु पर्दछ। र यदि हाम्रो बानी अरू भोजनमा पनि बानी परिसकेको छ भने पनि हामीले प्रयास गर्नुपर्दछ र त्यसले हाम्रो जीवनलाई सहज बनाउन, सजिलो बनाउन सहयोग गर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।